इन्द्रेणी।
सम्झना बिर्सना सल ल ल ल, झन्झन बढ्यो तिर्सना सल ल ल ल। सम्झना बिर्सना सल ल ल ल, झन्झन बढ्यो तिर्सना सल ल ल ल। दैलेखको बजार घुम्मनी, कर्णाले पुल चढनी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालकैमा दिल बस्यो गाउँथली, नबगाउ त मनमा भो खलबली। भागौँ भने बालविवाहको मुद्दा चलनी। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। तिमीसँग जिउनी मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नुला।
भिक्षु गौतमजी हिजो बिहान म कहाँ आउनुभएको थियो, आज बुद्ध लामालाई लिएर आउनुभएको छ। बुद्ध लामा सानो बाबुलाई लिएर रत्नपार्कमा कैयौँ दिनहरू बिताइराख्नु भएको छ र उहाँको यो जिन्दगीमा एउटा फेरि सुखद पक्ष आएको छ। उहाँको छोरा असाध्यै प्रतिभाशाली हुनुहुन्छ। तमाम दर्शकले यो कार्यक्रमलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सानो बाबुसँग हामी कुराकानी गर्दैछौँ र उहाँको प्रतिभा राख्दैछौँ। इन्द्रेणीमा सानो बच्चादेखि 100 वर्ष मात्र होइन, 110 वर्षकी आमाहरूलाई हामीले इन्भल्भ गरेका छौँ भने 107 वर्षको बुवाको त घरै बनाइदिएर उहाँलाई घरमा राखेका पनि छौँ। लाग्छ इन्द्रेणी एउटा जात जातिको होइन, सिङ्गो नेपाली समाज मात्र होइन, संसारका प्राणी जातिको एउटा साझा छाता हो जहाँ सबै ओतिन पाउनुपर्छ। गौतम भिक्षुलाई जोरदार ताली दिएर ओम माने पेमे ओम बुद्धम शरणम गच्छामि। भगवान बुद्ध जन्मिएको देश आज बुद्ध धर्मभन्दा अरू अरू धर्म प्रचार प्रसार भइरहेको छ यो देशमा। सबै मानिस यदि धर्म छोड्नुहुन्छ आफ्नो हिन्दू धर्म भने बुद्ध धर्म जानु होला, मेरो यो कामना छ। बुद्ध धर्म जति राम्रो दर्शन केही पनि छैन। सानो बाबु बसन्त लामा आउनुभएको छ, उहाँको बुवा बुद्ध लामा र गौतम भिक्षुले उहाँहरूलाई लिएर आउनुभएको छ। हिजो आउनुभएको थियो। गौतम भिक्षु यहाँलाई हार्दिक सम्मान छ, बुद्ध लामा यहाँलाई पनि हार्दिक सम्मान छ। नमस्कार।
नमस्कार।
नाम के हो?
बसन्त लामा।
कति वर्षको हुनुभयो?
6 वर्ष।
बुद्धजी नमस्कार।
नमस्कार।
आज इन्द्रेणीमा हुनुहुन्छ, के भन्नुहुन्छ?
आज हामी पहिलोचोटि इन्द्रेणीमा आएको हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्द्रेणीको होल टिमलाई। आज इन्द्रेणीमा आउनु पाएमा धेरै खुसी लागेको छ।
घर कहाँ हो?
मेरो घर मकवानपुर हो।
छोरा त राम्रो गीत गाउने हुनुहुँदो रहेछ।
बाबुले गीत गाउँछ।
पढाउनु भएको छ कि नै?
पढिरहेको हो पढ्न चाहिँ।
हजुर।
यो लकडाउनले गरेर अलि धेरै नै समस्या भएको भएर पढ्नको लागि अलि अप्ठ्यारो छ अहिले, के आर्थिक स्थितिहरू भएको भएर।
छोराछोरी कति?
मेरो एउटा छोरा एउटा छोरी हो।
इन्द्रेणी कहिले काहीँ सुन्नु भएको छ?
हजुर। मैले त नियमित हो, रातैभरि इन्द्रेणी मात्रै हो म त।
पहिला त तपाईँलाई नि त गाउनुहुन्थ्यो नि, कस्तो गीत गाउनुहुन्छ? अलिकति गीत गाउनुहोस् त।
मेरो जिउने आधार टुट्यो, आधा मुटु अन्तै छुट्यो, यो निष्ठुरी दैवले लुट्यो सारा खुसी लुट्यो, लुट्यो सारा खुसी लुट्यो, मेरो जिउने आधार टुट्यो।
कहाँ बस्नुहुन्छ?
किर्तिपुरमा।
रत्नपार्क कहाँ उति टाढा किर्तिपुरबाट आउनुहुन्छ त?
अब यस्तै हो सर, समस्या हुन्छ, के गर्नु, काम गर्नै पर्यो।
कसले ल्याइदिन्छ?
अब श्रीमती र म जान्छु खासमा। पछिल्लो समयमा अलि धेरै नै समस्या भएको भएर अब हामीले गाउँदा पैसै नउठ्ने एउटै, अनि बाबुले गाउँदा अलि उठ्छ भनेर बाबुले बोकेको थियो 2-4 दिन। कहिलेकाहीँ 800-900 हुन्थ्यो पहिला पहिला, अहिले चाहिँ लकडाउनले गर्दा मान्छे खासै धेरै छैन, त्यही 500-700 200-300 हुन्थ्यो कहिले, त्यही भएर अनि गाह्रो हुन्छ क्या दिनभर।
छोराले गाउँदा सबभन्दा बढी कति बुझ्नुभयो?
छोराले गाउँदा चाहिँ 2500सम्म उठाएको थियो सर।
ए 2500।
हजुर।
आमाले हजुर गाउँथे, आमा जहिले त गाउँथे।
श्रीमतीले गाउनुहुन्छ कि नै? ओहो, ल आमाको गीत सुनौँ। आज के भन्नुहुन्छ, इन्द्रेणीमा आउनु भएको छ,
इन्द्रेणीमा आउन पाएको छु, धेरै धेरै खुसी लागेको छ। यसरी आउन पाइन्छ होला भनेर सोचेको पनि थिएन, आज आउन पायो, निकै खुसी लागेको छ।
गीत गाउनुहुन्छ है?
हे पुरानै घाउ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमीलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमीलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
बसन्त लामाको आमाले मिठो गीत गाउनुभयो। एउटा परिवार बाटोमा गाउँदै सहयोग माग्दै आफ्नो जिन्दगी गुजारा चलाउने, त्यही पनि अप्ठ्यारो भयो भनेर कसलाई प्रयोग गर्दा आफ्नो रोजीरोटी चल्छ त भन्दा सानो बाबुलाई गीत गाउन लगाउनु भएछ। धेरै धेरै धन्यवाद छ बाबु, नमस्कार।
नमस्कार।
कस्तो लाग्यो आमाको गीत?
राम्रो।
अहिलेसम्म सुनेको थियो कि नै आमाको गीत?
सुनेको कहिलेकाहीँ।
सुनेको थिएन?
सुनेको थियो।
सुनेको थियो। बुवाले र आमाले कहिलेकाहीँ गाउनुहुन्थ्यो? ए ल, तपाईँले कस्तो कस्तो गीत गाउनुहुन्छ?
सम्झना बिर्सना।
लगाउनुहोस् त सम्झना बिर्सना।
सम्झना बिर्सना सल ल ल ल, झन्झन बढ्यो तिर्सना सल ल ल ल। सम्झना बिर्सना सल ल ल ल, झन्झन बढ्यो तिर्सना सल ल ल ल। मायाको डोरीले तिमीलाई बाँधौँला, मायाको डोरीले तिमीलाई बाँधौँला, दिलको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सल ल ल ल, झन्झन बढ्यो तिर्सना सल ल ल ल। सम्झना बिर्सना सल ल ल ल, झन्झन बढ्यो तिर्सना सल ल ल ल। यो गाउँमा यो ठाउँमा मखमगाउँदा फुलहरू फुल्ला रहेछन् रे। यो गाउँमा यो ठाउँमा मखमगाउँदा फुलहरू फुल्ला रहेछन् रे। मनका कुरा मुखमा ल्याई जिम गर्ने परेली बोल्ला रहेछन् रे।
ल रहेछन् रे
कर्के आँखा लाउनेले हृदयमा पिरती सास्नी गर्छन् रे। मुगलिन जरेसी मजा आउला रेलीमै टडक चढेसी, मजा आउला रेलीमै टडक चढेसी। सम्झना बिर्सना सल ल ल ल, झन्झन बढ्यो तिर्सना सल ल ल ल।
ल ल ल ल।
सम्झना बिर्सना सल ल ल ल, झन्झन बढ्यो तिर्सना सल ल ल ल।
जोरदार ताली। कहाँ सिक्नुभयो यस्तो गीत सिकाएको?
मोबाइलमा
यो सिक बाबु गाउन भनेको कसले हो?
ड्याडीले।
अर्को गीत कुन सिक्नु भएको छ?
दैलेखको बजार घुम्मनी, कर्णाले पुल चढनी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालकैमा दिल बस्यो गाउँथली, नबगाउ त मनमा भो खलबली। भागौँ भने बालविवाहको मुद्दा चलनी, भागौँ भने बालविवाहको मुद्दा चलनी। गाउँथली ताम्रा आँखामा बाजा बजाउने मन छ नि, सुर्खेत बजार घुम्ने, भिरको पुल चढनी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालकैमा दिल बस्यो गाउँथली, नबगाउ त मनमा भो खलबली। भाग भने बालविवाहको मुद्दा चलनी, भाग भने बालविवाहको मुद्दा चलनी। गाउँथली ताम्रा आँखामा गाजल लगाउने मन छ नि, गाउँलेलाई साँची राखेर बाजा बजाउने मन छ नि। गाउँथली ताम्रा आँखामा गाजल लगाउने मन छ नि, दुःख र सुख साटेर सँगै रमाउने मन छ नि।
जोरदार ताली। यति मिठो गीत गाउनुभयो, तपाईँले एकदम किताब किन्नु होला है।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
म्युजिक है, म्युजिक।
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। कुकुरालाई कुतीमा कुती, बिरालोलाई सुरी, तिम्रो र मेरो माया बस्यो दो बाटोमा कुरी। कुकुरालाई कुतीमा कुती, बिरालोलाई सुरी, तिम्रो र मेरो माया बस्यो दो बाटोमा कुरी। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। तिमीसँग जिउनी मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नै नभन्नुला, फेरि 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 नै नभन्नुला। म फुल हुँ सुबास तिमी हौ, म जुन हुँ किरण तिमी हौ। म फुल हुँ सुबास तिमी हौ, म जुन हुँ किरण तिमी हौ। साथी मेरो मनको कुना कुनामा तिमी माया बनी बसेकी छेउ। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नै नभन्नुला, फेरि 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 नै नभन्नुला।
धन्यवाद। सानो बाबुले कति रिदम पक्रिएर टक्क बिटमा गाउनुहुन्छ, उहाँलाई जोरदार ताली दिएर सम्मान गर्दछौँ। बसन्त बाबु, अर्को कुन गीत आउँछ?
यी आँखामा तिमी।
ल, यी आँखामा तिमी छौ।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। हो मेरो साथी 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 हो प्यारो साथी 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 हो प्यारो साथी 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 हो प्यारो साथी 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 साथी। नाङ्गे आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेला खेलिस दैव तैँले मसित। नाङ्गे आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेला खेलिस दैव तैँले मसित। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन।
यी आँखामा तिमी छौ आउँछ।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
भएर मात्रै जिन्दगीमा मजा छ।
बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
तिमी यो।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
आज बसन्त लामा सानो बाबुको बारेमा हामीले छोटो उहाँको प्रतिभालाई तपाईँका साथमा राख्ने प्रयत्न गऱ्यौँ। म भन्छु अझ पनि बाबुआमाले बरु असाध्यै दुःख काट्नु होला, यो सानो बाबुलाई रत्न पार्कैमा राखेर रात दिनै गीत गाउनु नलगाउनु होला। अहिले तपाईँहरूलाई दिनभरिमा 2500 3000 कमाउनु होला, भोलि तगडा भएर पढे लेखेर अलिक ठुलो भएर गाउनु लाग्यो भने उसले दिनकै 30,000 कमाएर ल्याएपछि गजब भयो नि त, होइन? त्यस कारण अहिले पढाउनु होला, लेखाउनु होला है त। जन्म टेन्डु भुटान, हाल अमेरिका, खड्कसिंह फेयाली राणा मगर तथा विष्णुमाया फेयालो राणा मगर उहाँहरूको जन्मदिनको अवसरमा आज मिति 2077 9/6 गते राहत कार्यक्रम सम्बन्धी श्री मगध बुद्ध विहार अध्यक्ष तथा प्रमुख भिक्षु गौतम सुदीप मगरको सम्पर्कमा अमेरिकाबाट आएको रोगी व्यक्तिहरूलाई सहयोग गर्नुहोला भन्ने रकमबाट यहाँहरूलाई सहयोग गर्ने जमर्को मिलाएको छु भन्नुभएको छ। बुद्ध लामालाई 20,000, मैले 5,000 दिइसकेँ। इन्द्रेणी व्यवस्थापनको लागि 12,000, कुनै एकजना बिरामीलाई सहयोग गर्नु दिनु होला 4,000 भन्नुभएको छ उहाँले। जोरदार। मगध बुद्ध विहार गुम्बा निर्माण गर्न नेपाल सरकारले दिएको नपुगेर निर्माण सम्पन्न हुन सकेको छैन। सम्पन्न गर्नलाई सम्पूर्ण श्रद्धालु भक्तजनहरूसँग सहयोगको लागि अनुरोध पनि भन्नुभएको छ भने उहाँले मनिषा हेन्जनलाई मोबाइल सेट छ।
नम बुद्धाय नम धम्माय नम सङ्घाय। हाम्रो बाबु त्यो रत्नपारको सडकमा गीत गाइरहेको देखेपछि मैले पनि ती शिशिर भण्डारीले अपलोड गरेको युट्युब हेरेपछि धेरै मन दुख्यो र यी मनलाई सम्हाल्नको लागि धर्म भगवान्लाई पुजेर त्यो ढुङ्गाको मूर्तिलाई पुजेर होइन रहेछ, अरूको आत्मालाई बुझेर यस्तै दुखी गरिब असहायहरूलाई सेवा गर्नु, उद्धार गर्नु धर्म रहेछ भन्ने कुरा जुन हाम्रो यो इन्द्रेणीको हाम्रा उहाँ सरलाई देखेपछि धेरै दुखी गरिबको उद्धार गरेको देखेपछि मलाई पनि हृदयबाट मनसाय उत्पन्न भयो। ती मनसाय उत्पन्न भएर नै आज तपाईँहरूको माझमा तपाईँहरूको यो अवस्थामा आइपुग्नु पाउँदा मलाई पनि कता कता भाव विभोर भएको छु। सायद यो समय र परिस्थितिले डोर्याउँदै डोर्याउँदै यस्तो अवस्थामा ल्याइ पुर्याउँदो रहेछ। म रहरले होइन बाध्यताले यस्ता बाबुहरू देखेँ र हाम्रो सरले धेरैलाई उद्धार गरेको देखेँ। ती उद्धार गरेको उदाहरणीय देखेर नै मलाई पनि हृदयबाट उत्साह भएर मैले पनि केही गरौँ भनेर मनसाय बोकेर आज यो अवस्थामा आइपुगेको छु। र यो इन्द्रेणी कार्यक्रमले र इन्द्रेणीको सर कृष्ण सरको उज्जवल भविष्य बन्दै जान सकोस्। म यी मगध बुद्ध विहारको निर्माणको एक वर्ष हुन लाग्यो। जति गर्नु खोज्छु लड्छु, जति गर्नु खोज्छु लड्छु, अहिलेसम्म पनि सम्पन्न हुन सकेको छैन। आउनुहोला र सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै प्रयास छ।
अनि तपाईँ कहिलेबाट यस्तो बुद्ध धर्ममा लाग्नुभयो त?
म सर 25 वर्षको उमेरदेखि लाग्यो, अहिले म 20 वर्ष भयो, जम्मा मेरो उमेर 45 भयो। म पनि एउटा हजुरहरूको शुभचिन्तक हुँ। यस्तो लुगा लगाए पनि दुखी गरिबलाई उद्धार गरेको, त्यो धादिङको त्यो परिवार भन्ने बच्चालाई तपाईँले गर्दा नै अहिले माछाचुसेको एउटा चाहिँ अमेरिकाको मान्छे।
त मेनका परिवारलाई इन्द्रेणीबाट हेरेपछि सधैँलाई उहाँलाई व्यवस्थापन भयो भन्नुभयो होइन तपाईँले?
हजुर हजुर हो।
के के भयो उहाँको व्यवस्था?
उहाँको चाहिँलाई चाहिँ पढ्नलाई र पछि कस्तो गायककार बन्छ जति पैसा लाग्ने अमेरिकाको मान्छेले उहाँ निवासीले सहयोग गर्ने भयो उहाँलाई।
हजुर,
हजुर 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 इन्द्रेणी हेरेर ल साधु साधु धन्यवाद।
यही इन्द्रेणी हेरेर। धेरै धेरै धन्यवाद। उहाँहरू किर्तिपुर बस्ने, रत्नपार्कमा बजाउँदै गाउँदै आउने। कसैले यो बाबुलाई पनि जुन मेनका परिवारलाई जुन इन्द्रेणी मार्फत देखायौँ, पढ्नको लागि जिन्दगीभरिको लागि माछाचुसेटबाट व्यवस्थापन भयो भनेर गुरुले नै भन्नुभएको छ इन्द्रेणी हेरेर। भिक्षु गौतमज्यू, तपाईँलाई thank you very much. यो कार्यक्रम हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हिमालय टेलिभिजनबाट प्रत्येक दिन 6 बजेदेखि 7 बजे, राति 10:30देखि 11:30, बिहान 5देखि 6, दिउँसो 12देखि 1 बजीसम्म आउँदो रहेछ। मैले 1देखि 2 बजीसम्म भन्थेँ सधैँ। बसन्त लामालाई कसैले सपोर्ट गर्छ भने हाम्रो बुद्धनगरमा छ कार्यालय। आज कार्यक्रमबाट बिदा हुन्छौँ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। 9841489835मा फोन गरेर भिडियो कल गरेर तपाईँहरूले साथ दिनुहोला, सुझाव सल्लाह दिनुहोला भन्दै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।